अनि यस्ताको सङ्गत गरेर चाहिँ राजा वनवासमा लागेर कहाँ लाग्छन्? अनि त्यो कुरो राजाले बुझेको छैन। भोलि यिनीहरूलाई नि अवसर दियो भनेदेखि त देश छाड्नुपर्ने अवस्था सिर्जना हुने रहेछ भन्ने त राजाले पक्कै बुझ्यो होला नि।
भने पछाडि तपाईँको भनाइअनुसार राजाको अलिकति केही नभए मान इज्जत प्रतिष्ठा छ, अब यिनीहरूको पछाडि लाग्यो भने त्यो पनि हराउने वाला छ।
त्यो पनि हराउँछ।
राजालाई वनवास पुर्याउँछन्।
पुर्याइसके त नागार्जुनको जङ्गल भने वनवास होइन। तपाईँ हामीलाई दिन दिउँसो रात चौबिन दरिद्रको दरिद्रमै राख्ने यस्तो पनि हुन्छ गणतन्त्र? मैले त यस्तो गणतन्त्रको त परिकल्पना कुनै पनि चाहिँ तपाईँको चाहिँ विद्यमान चाहिँ राष्ट्रमा जाँदा छन् गणतन्त्रहरू, खै यस्तो त मलाई थाहा छैन।
मनपरी तन्त्र,
छाडा तन्त्र भन्नु न, यो त कुनै तन्त्र नै होइन नि, न तन्त्र न व्यवस्था, जिसकी लाठी उसकी भैँस भएन।
भ्रष्टाचारी तन्त्र भन्नु खोज्नु भयो तपाईँले। जस्तो अहिले पोखरा घटना पनि हेरौँ न, एयरपोर्ट
ए यो बारेमा नबोल्नु, मैले धेरै भनिसकेँ। किन भन्दाखेरि त्यो सुरुमै चाहिँ तपाईँको चाहिँ यिनीहरूले निर्णय गर्ने बित्तिकै मैले भनिदिएको थिएँ, यहाँ अहिले 10 अर्ब 15 अर्ब भनेका छन् नि, 18 अर्ब बराबर चाहिँ त्यो घोटाला भएको चाहिँ निस्किन्छ, त्यो नआत्तिनुहोस्, त्यो महालेखा परीक्षकको प्रतिवेदन आउन दिनु न।
होइन 25 अर्ब ऋण कार्य ल्याउने होइन, 28 अर्ब ऋण ल्याउने अनि 15 अर्ब हानिदिने, यही हो गणतन्त्र।
28 पुगेको छ नि त अहिले। तपाईँलाई माननीय मुद्दा हाल्ला नै, हामीले 18 अर्ब घिचेका छौँ, तैँले किन 15 मात्रै भनेर चाहिँ यहाँ अवहेलना गरिस् हाम्रो भन्ला नि,
18 भनिदिनु पर्यो,
18 भनिदिनु पऱ्यो,
घटाइदिनु चाहिँ भएन।
घटाइदिनु चाहिँ भएन,
के होला त अब छानबिन गर्ने नगर्ने अवस्था के छ त?
केही पनि हुँदैन।
केही पनि हुँदैन। अहिले पछिल्लो समय त केसम्म कुरा आएछ भने नि, जस्तै
फसेर भने दुई चारजना कर्मचारी फस्छन्, त्यति नै हो।
राजेन्द्र लिङ्देन यदि यो छानबिन समितिमा हुन्थेनन् भने त्यो घटना, त्यो भ्रष्टाचार नै त्यो विषयमा त्यो यही थियो भनेर पनि भन्छन्।
होइन, त्यस्तो हुँदैन।
के हुन्थ्यो
राजेन्द्र लिङ्देनका ठाउँमा अर्को ऊभन्दा अझ चाहिँ क्यापेबल व्यक्तिले छानबिन गरे भए 18 अर्बको चाहिँ हिसाब निकालेर ल्याउँथे।
भनिसक्यो राजेन्द्र।
उनी पनि ओलीका बाछा नै हुन्, फरक कहाँ देख्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त।
तर उनीमा र उनीमा त धेरै फरक छ। उनको भलाइ नै छ, उनले पहिला नै भनेका छन् भ्रष्टाचार गर्नु र आमाको रगत खानु एउटै हो भनेर भनिरहेका छन्, तर ओलीलाई भ्रष्टाचारी भनिरहेका छन्।
अहिले त भनाइ मात्रै हो, त्यो छोडिदिनु, बाहिर के के भन्छन् कि होइन। बेलुका साँझ भए चियर्स गर्न सके एकै ठाउँ हो कि
बेलुका एकै ठाउँ हुन्छ।
एकै ठाउँ हुन्छ नि, तपाईँलाई थाहै नै रहेछ। अनि के भन्छन्, प्राप्त चाहिँ जनताको उपलब्धि रक्षाका लागि एकै ठाउँमा बस्नुपर्छ भन्न खोजे कि। अनि तपाईँले जहाँसम्म भन्नुभयो रगत होइन, भ्रष्टाचार गर्नु र रगत, आमाको रगत खानु एउटै, रगत भनेको तरल पदार्थ होइन, तरल पदार्थ खाने होइन नि त, पिउने हो नि त। राजेन्द्रले त्यहाँ सत्य कहाँ बोलेका छन् र? सत्य बोलेका छन् र?
ए भनेपछि पछाडि उनले खाएको कसम नै ठिक छैन,
कसरी झुटो छ त?
फेरि सुधारेर खानुपर्ने हो कि उनले के?
होइन, सुधार्ने नसुधार्ने आफ्नो पाटोमा छोडिदिनुहोस् होइन। यो व्यवस्थामा म चाहिँ चोखो छु, अरू चाहिँ गलत छन् भनेर चाहिँ एक उम्ला राजेन्द्रले देखायो भने बाँकी चार उम्ला त आफैतिर फर्किन्छ नि।
तर राजेन्द्र लिङ्देनले त भन्छ नि, मलाई जुनसुकै मन्दिरमा लानुहुन्छ, मलाई एउटा धरी भ्रष्टाचार गरेको देखाउनु मात्र भयो भने म आफै फाँसी झुन्डिन तयार छु भनेर भन्छन् नि।
उनले यिनीहरूका नि कुरा पत्याउनु, अब गर्दा गर्दा मण्डलका कुरा पत्याइदिनु पर्ने तपाईँ हामीले दिन यस्ता पनि आयो है, त्यो पनि खिया लाग्यो मण्डलीहरूका। छ्या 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 छ्या। अनि कुन मन्दिरमा लगेर चाहिँ कसम खुवाउने भन्छन्। अनि उसले भ्रष्टाचार गरेको नगरेको, अनियमितता गरेको नगरेको चाहिँ मन्दिरको चाहिँ तपाईँको पुजारीले चाहिँ छानबिन गरिदिने हो कि सम्बन्धित चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति शुद्धिकरणले चाहिँ तपाईँको चाहिँ गरिदिनु पर्ने हो। मन्दिरले त अहिलेसम्म संसारमा कहीँ चाहिँ गरेको त मलाई त थाहा छैन
होइन, राजेन्द्र लिङ्देनले भनेको त्यो भने पछाडि राजेन्द्र लिङ्देनले जनतालाई पनि भ्रम
होइन। अलिक यसो त फेरि सुन्नु होइन, एउटा कुरो सामान्य हिसाबले मैले पढेको राजनीति शास्त्रमा त यो त छैन
छरेका छन्।
होइन, धार्मिक नैतिक हिसाबले भने होला नि त नि, एउटा नेपाली नागरिक भयो
होइन। राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको चाहिँ सरकार चलाउने मण्डलीको पनि तपाईँ नैतिकताको कुरा गर्ने मसँग
नैतिकता छैन यिनीहरूमा।
कहाँ छ? प्रचण्डको चाहिँ तपाईँको क्याबिनेटमा गए होइन लिङ्देन।
हो, सबैको पालै पालो त गए
अनि एजेन्डा चाहिँ के त? राजतन्त्र। सरकार कहाँ चलाउँछ? गणतन्त्रको।
गणतन्त्र तल बताउने खान्छ।
अनि यस्ताले चाहिँ तपाईँको राष्ट्र चाहिँ पुनर्स्थापना गरिदिन्छन् भनेर पत्याइदिनु पर्ने। मैले यो गते र त्यो गते, यति गते र त्यति गते राजालाई चाहिँ सिंहासनमा राख्छु भन्नेहरू पनि चाहिँ देख्नु होला नि त तपाईँले होइन।
देख्यौँ
64 सालमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संविधान सभाको चुनावै हुँदैन भन्ने पनि यिनै राजावादी हुन्।
भए पनि चाहिँ संविधान जारी हुँदैन भनेर मलाई बोल्न लाग्यो मिडियामा, मलाई पागल बनाइदियो हेर्नुहोस् त। अनि सङ्गत गर्न योग्य व्यक्ति हुन्। अनि यस्ताको सङ्गत चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्र संस्थाका चाहिँ वरिपरिका चाहिँ व्यक्ति व्यक्तित्वहरूसँग रहेछ। अनि यस्ताको सङ्गत गरेर चाहिँ राजा बनिबास्न लागेर कहाँ लाग्छन्? अनि त्यो कुरो राजाले बुझेको छैन। भोलि यिनीहरूलाई नि अवसर दियो भनेदेखि त देश छाड्नुपर्ने अवस्था सिर्जना हुने रहेछ भन्ने त राजाले पक्कै बुझ्यो होला नि।
भने पछाडि तपाईँको भनाइअनुसार राजाको अलिकति केही नभए मान इज्जत प्रतिष्ठा छ, अब यिनीहरूको पछाडि लाग्यो भने त्यो पनि हराउनेवाला छ।
त्यो पनि हराउँछ।
राजालाई वनवास पुर्याउँछन्,
पुर्याइसके त नागार्जुनको जङ्गल भने वनवास होइन, लगिसके त। त्यहाँबाट पनि कसरी लखेटौँ भन्ने चाहिँ तपाईँको उद्योग गरिरहेको छ नि हरामीहरू।
नागार्जुनबाटै प्रयत्न गरिरहेछन् अहिले।
मैले चाहिँ नि यी काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ अन्य दलहरूलाई किन गाली गर्नु? समस्या यही छ।
राजावादी भित्रै छ।
यी राजावादी नै होइनन् भने के राजाको नाम लिएका ठगवादीहरू हुन्। ठगले ठग्न मात्रै जानेको छ।
अब विकल्प कसरी हेर्ने त?
मैले के भने जस्तो उपचार गर्ने राज्यले ठिलिक्क नली खुट्टा भाँचिहाल्ने, कडाकुडुक पारिदिने, कानुनले दिन्छ भने मात्रै है।
हात खुट्टासँग भाँच्नु पर्यो यिनीहरूलाई।
फेरि त्यो पनि चाहिँ पुरा
होइन, अराजक फैलाउनलाई त कानुन कडामा त उभ्याउनु पर्यो नि।
उभ्याउनु पर्यो। मैले त्यही सबैलाई त्यही भन्ने, सिस्टो पानी पनि ल्याउनु मिल्छ भने। अनि तिमीहरू जसलाई राष्ट्र संस्था चाहिए हो, राष्ट्र संस्थाको पुनर्स्थापनाको लागि हिँडिराखेको छु भन्छौ, दशकौँ बित्यो होइन, तिमीहरूबाट माखो पनि मरेन।
होइन, गणतन्त्रका नेताहरूले यत्तिकै त भनिरहेछन् यी राजावादीहरूलाई तल आउनुपर्छ।
ए सुन्नु सुन्नु सुन्नु
तपाईँ राजाकै वकालत गर्ने व्यक्तिहरूले यी राजावादीहरूलाई हात खुट्टा नली भाँच्नुपर्छ भन्ने,
होइन, अझ तपाईँले कुरो बुझ्नुभयो, यी राजावादी नै होइन भनिरहेको छु, तपाईँ कस्तो चाहिँ राजावादी हातखुट्टा भाँच्ने भन्नुहुन्छ? राष्ट्र संस्था पक्षधर तपाईँको उच्च सम्मान छ नि त मेरो। मैले के मात्रै आग्रह गरेँ भने ठोकिहाल्ने हो। अनि भन्ने के हो भने परे पर्नुला न।
त्यसमा त तपाईँ पनि पर्नुभयो।
मैले के भनिरहेको छु भने अनि किन पिटाइ खायो तिमीहरूले केही थाहा छ फलानाजी? थाहा छैन भन्छन् नि। हो, तँलाई पनि राजा चाहियो होइन, हो, अनि यसलाई पनि चाहियो, सबै एकै ठाउँमा हुन्छन् नि घाइते भएको छ अस्पतालमा। अनि तिमीहरू सबैलाई राजा चाहियो भने नाटक किन किन तिमीहरू छुट्टा छुट्टै, कुकुर र बिराला जस्तो किन चाहिँ छुट्टा छुट्टै हुन्छौ?
यसको मतलब यिनीहरूको हात खुट्टा भाँचेर सम्झाउनु पर्ने अवस्था छ।
ओ अवस्था त्यो छ। सम्झे ठिक छ, ल है तिमीहरूलाई चाहिँ स्वागत छ आन्दोलनमा, हामीलाई पनि यो वाक्क भइसकेको छ व्यवस्था, त्यही भन्छन् अहिलेका गाँडे हेर्दै। अनि हामीलाई पनि वाक्क भएको छ, कसरी चाहिँ हेन्डओभर गरौँ भन्ने चाहिँ ध्याउनमा हामी छौँ। अनि तिमीहरू चाहिँ भस्मासुरहरू चाहिँ राजाको नाम लिएर चाहिँ यो नौटङ्की जात्रा देखाउँछौ,
आफ्नो चोकमा पसल खोज्दै नाच्दै हल्ला गर्दै हिँड्ने।
हो त्यो गरिरहेको छौ। त्यसो भए हुनाले तिमीहरू एक ठाउँमा आउँछौ भनेर तिमीहरूलाई चाहिँ हामीले यति पनिसमेन्ट गरे हो।
हो
होइन भने त भोलिका दिनमा त हाम्रै एमाले, काङ्ग्रेस, माओवादी तर केन्द्रित दलभित्रैका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति सडकमा चाहिँ हुँदैछ।
हो,
सडकमा त त्यो हाम्रै कार्यकर्ताहरूले चाहिँ अब तताउँछन्, राष्ट्र संस्था पनि चाहियो, 47 सालको संविधान पुनर्स्थापना हुनु पर्यो भनेर। अनि तिमीहरू चाहिँ के हेर्छौ त्यति बेला, केरा हेर्छौ भनेर चाहिँ भनिदिएपछि के हुन्छ होला? ल भन्नुहोस् त।
त्यो पनि छ,
राजनीतिक अवस्था त्यो ठाउँसम्म पुगिसकेको छ भित्रभित्रै।
पुग्यो
अनि यी मण्डलहरू आफ्नो तालको डम्फु बजाएर हिँडिरहेको छ।
बजाएर हिँडिरहेछ। अबको विकल्प कसरी हेर्ने त? अब नेपाली जनताले के सधैँ यसरी निराशा भएर त अगाडि बढ्नुपर्ने अवस्था रहँदैन होला, केही न केही विकल्प त रोज्नु पर्यो।
अनि विकल्प त मैले अघि नै भने त सुरुमै 47 सालको संविधान
70 सालको संविधान आए के हुन्छ? कायापलट हुन्छ?
होइन, कायापलटको मैले कुरो गरिनँ।
के त
तत्काल चाहिँ नि तपाईँको चाहिँ नि अनियन्त्रित भएको चाहिँ तपाईँको चाहिँ मुलुक एउटा ट्र्याकमा चाहिँ आउँछ भन्ने कुरा हो।
46 सालको ल्याउँछ, 47को ल्याउँछ?
46 होइन 47 होइन।
आधार के छ
आधार त चाहिँ तपाईँको चाहिँ आधारै आधार नै, त्यो चाहिँ जनताद्वारा लिखित संविधान हो, जनताका प्रतिनिधिद्वारा अन्तरिम विषय।
अहिलेको होइन?
अहिले त कहाँ हुन्छ?
62 त्रिसठी अन्तरिम संविधान 72को कति भनेको छ त? 72 भने
नेपालको संविधान 2072 लेखेको छ र त्यहाँ लेखेको छैन नि त,
72 लेखेको छ।
छैन, देखाउनु न मलाई। त्यो रिप्रिन्ट गरेकामा लेखे होलान्, रामवरण यादवले अनावरण गरेको चाहिँ कहाँ छ, त्यहाँ छैन नि।
अब के त यो संविधान नै संशोधन गर्नुपर्ने, संविधान नै परिवर्तन गर्नुपर्ने हो कि पुनर्लेखन गर्दा ठिक छ?
47मा जाँदा टन्टै साफ्ने, किन यो दायाँ बायाँ लम्बे चौडे कुरै गर्नु परेन नि।
तर कतिले भन्दैछन् अब विकल्प भनेको गणतन्त्रको विकल्प राजतन्त्र होइन, यही गणतन्त्र ठिक हो, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र, जनगणतन्त्र चाहिन्छ, जनतन्त्र चाहिन्छ भन्दैछन् नि। तपाईँलाई योतिर के छ?
अनि यिनीहरू त भन्ने त हुन् नि, भन्न त पाइन्छ नि त। यिनीहरूका पानी पादेका कुरा जनताले पत्याउँछ त? म त पत्याउँदिनँ तपाईँ।
अनि के त त्यही रैती बन्न जाने त फेरि राजाकै
अनि बेरातका जनतालाई नै यति नै भन्दा रहेछन् होइन। यो नाम तपाईँ शब्दको पछाडि नलाग्नु, मुलुकको अवस्था के हो त्यहाँ चाहिँ गर्नु चाहिँ तपाईँ विमर्श गर्नुहोस् न।
मुलुक के भएको छ?
केही भएको थिएन भने तपाईँ म कहाँ आउनु नि हुन्न थियो नि। उनीहरू प्रत्येक होइन
ठिकठाक छ, नेपाल विखण्डन भएको छैन, ठिक छ।
के हुनुपर्ने भइदिनुपर्छ भन्नु खोज्या तपाईँले।
अहिले कस्तो तपाईँले हुने मुलुक ठिक छैन भन्नुभयो त, केही भएकै त छैन।
ठिक छ त, ठिक छ त,
अब विदेशी आक्रमण परेको छैन, नेपाल स्वाधीन राष्ट्र छ।
त्यही कसले भन्नु? मुखले चाहिँ स्वाधीन छ भनेर हुन्छ?
के त
तपाईँले खाएको ऋण तपाईँले चाहिँ भुक्तानी गर्नुभयो भने तपाईँको घरबाट उठीबास लाउँछ लाउँदैन?
लाउँछ
30 खर्बको हाराहारीमा चाहिँ तपाईँको चाहिँ भनाइ हो नि, अरू लिस्ट आउन बाँकी छ नि।
27 खर्ब।
30 खर्बको हाराहारीमा चाहिँ वैदेशिक ऋण छ, तिर्ने ठाउँ कहीँ पनि छैन।
राजाको पालामा पनि त त्यो 7-8 हजार त पुगेको थियो त्यतिखेर पनि, प्रति व्यक्ति
कति
7-8 हजार।
कहाँबाट 7 होइन, 652 रुपियाँ।
46मा कति 7,000 8,000 कति भन्नेको छ।
अनि त्यो पैसाले के के गरियो त्यो चाहिँ हेर्नु नि त संरचना त्यो बेलाको, त्यो खै ती संरचना अहिले खोज्नु पर्दैन तपाईँ हामीले, तपाईँ जनता होइन देशको, अनि तपाईँको चाहिँ कर्तव्य हुँदैन आफ्नो राष्ट्रप्रति। अनि तिर्न नसक्ने भएपछि लिलाम गरेर उठाइदियो भने के गर्नु त? त्यही दिनको प्रतीक्षामा हो तपाईँ हामी
त्यो त होइन।
हो होइन भनेदेखि अहिलेलाई तत्कालको लागि ज्वरो तपाईँलाई चाहिँ बेसरी आयो नि, के कारणले आयो त्यो त डक्टरको चाहिँ तपाईँको चाहिँ चेक जाँच पछाडि होइन, तपाईँको चाहिँ त्यो ल्याबको चाहिँ परीक्षण पछाडि चाहिँ यो भएर छ यो खानु पर्छ, तत्कालको लागि त सिटामोल त खानु पऱ्यो नि त
पर्यो।
होइन, ज्वरोलाई नियन्त्रणमा ल्याउन। अनि बाँकी त चाहिँ अस्पताल पुगेपछि डक्टरले के के गर्छ त्यो गर्नु बाँकी छ नि त। तत्कालको लागि 47 सालको संविधान भने कि त्यस पछाडि अरू कहाँ कहाँ के के चाहिँ तपाईँ हो त्यस पछाडि गरौँला।
त्यसपछि चिरफार शल्यक्रिया के के गर्नुपर्ने हो त्यसपछिको बाटो 46 जुन 47 कति भन्नु हो त्यसपछिको गर्न सक्यो।
हो हो
त्यो भएपछि देश स्थिर रहन्छ।
रहनु पनि पर्छ। प्रत्येक जनताको, नेताको मात्रै होइन, राजाको मात्रै होइन, प्रत्येक नेपाली जनताको, हरेक जनताको उत्तिकै साथ र सहभागिता हुनुपर्छ।
हरेक नेपाली जनताको हक अधिकार सुनिश्चित हुन्छ।
किन हुँदैन? कसको भएको थिएन? देश र उनीहरूको त हुँदैन है फेरि। देश र जनताका विरुद्ध गतिविधिमा संलग्न हुनेहरूका लागि चाहिँ हुँदैन। आफ्नो देशलाई पनि मजबुत बनाउनु पर्छ
तर अहिले यतिखेर त अब गणतन्त्र यो ठिक छ, यसलाई यो व्यवस्था सुधार गर्छौँ भनेर नयाँ व्यक्तिहरू पनि देखा परेका छन्, यिनीहरूबाट आश गर्न सकिन्न।
भनेको।
रवि लामिछाने, गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ यिनीहरूलाई चिन्नुहुन्न नै, यही गणतन्त्रमा उम्रेका बिउहरू हुन् नि,
एकछिन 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 चिनेर के गर्नुहुन्छ?
सुधार गर्छौँ भन्दैछन्।
के सुधार गर्छन् अरे? यिनीहरूले सुधार गर्यो भने चाहिँ श्रीमती अनगिन्ती ल्याउन पाउने, सहकारीको रकम अपचलन गर्न पाउने, त्यस्तै त बनाउने होला नि त। काम केही छैन, त्यहाँदेखि नेतालाई गाली गरेको भरमा लोकप्रिय हुने अनि पार्टी खोल्ने, अनि जनताको चाहिँ तपाईँको चाहिँ के छ भने
होइन, अहिलेसम्म यिनी सबै जागेका छन् गणतन्त्रमा, यिनी सबै के अरे नेताहरूलाई गाली गरेरै आएका हुन् यिनीहरू।
अनि अहिले नयाँ काम के गरेर देख्नु भएको छ? अनागरिक भए पनि दल दर्ता गर्न पाउने, यस्तै त सुधार गर्छन् होला नि त यिनीहरूले।
अनागरिक भन्नुभयो रवि लामिछानेलाई तपाईँले, सके त्यही गर्नुभयो तपाईँले।
अदालतले बाबु गरे फैसला हो त मैले हो र।
अब यतिखेर रवि लामिछाने सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमायो र चारवटा अदालतबाट धरोटीमा छुटे। तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई हिरासतमा कोच दिएको छ, त्यसको विरुद्धमा सर्वोच्च पुगेका छन्। सर्वोच्चले जुन कैफियत झिकाउन माग गरेको छ, फेरि बन्दी प्रतिजनको मुद्दा परेको थियो, आज सुनाएको थियो, आज हेर्न नमिल्नेमा राखिदिएको छ। अब कसरी अगाडि बढ्ला यो थोरै यो विषयमा जाउँ न।
होइन, बन्दी प्रत्यक्षीकरणको त यस्तो हुन्छ, त्यो म पनि पटक पटक परे हुनाले मलाई थाहा छ होइन। त्यहाँ त्योभन्दा गहन विषयका चाहिँ मुद्दाहरू होइन पऱ्यो भनेदेखि त्यो हेरिँदैन कि। जस्तो अस्ति मेरै केसमा पनि के थियो भने मलाई यही रवि सानाले सुनाउँदाखेरि मलाई ए तपाईँलाई थाहै रहेछ,
रवि लामिछाने थुनाए तपाईँले? कतिचोटि थुनाए?
उसको कारणले दुईचोटि,
के भएर?
ए तपाईँलाई थाहा छैन। उनले चाहिँ विपक्षमा हुँदाखेरि के भनेको थियो भने नारायण काजी श्रेष्ठज्यू तपाईँको मुटु कमजोर रहेछ, यदि तपाईँको ठाउँमा म थिएँ भने 24 घन्टाभित्र जीबी राईलाई म ल्याउँथेँ भनेको थियो कि। 3 महिनाभन्दा बढी भइसक्यो गृहमन्त्री भए होइन, ल्याउँदैन। अनि मैले भनिदिएको थिएँ कतै मारेर त फालिदिनुहोस् भनेको थिएँ कि, त्यही उसमा लाग्यो
अनि जीबी राईलाई त अहिलेसम्म पनि खोज्न सकेका छैन। अहिले यो दुई तिहाईको सरकारले पनि जीबी राई खै कहाँ गयो त?
जीबी राई खै कहाँको, त्यही रवि लामिछानेलाई सोध्नु न कहाँ गायब गराएस् भनेर, उसलाई थाहा छ। 24 घन्टामा ल्याउँछु भने उसले तपाईँले होइन मैले होइन।
अहिलेका गृहमन्त्रीले पनि त खोज्छु भनेका हुन् क्या र?
यिनीहरू त बोल्न दिनु न, बोलेको पैसा लाग्दैन।
खोज्छु त सबैले भनेका छन्। मुख्य नायक चाहिँ गायब भएका छन्, सहकारीकोमा जोडिँदै नजोडिएका व्यक्ति रविलाई फनफना घुमाएका छन्।
एकछिन एकछिन सुन्नु न, सुन्नु न, एकछिन एकछिन। यो त तपाईँको कस्तो हुन्छ भने उनी नजोडिकन त्यतिकै चाहिँ नि त्यो प्रक्रियामा लग्या होइन नि, हेर्नुहोस् त्यतिकै कसैले कसैले लाँदैन। लाने भए तपाईँलाई पनि टपक्क टिपेर चाहिँ लगिहाल्थ्यो होला, सहकारी ठगिस् तैँले भनेर होइन। तपाईँलाई त लगेको छैन नि, किनभने तपाईँ त्यसमा त मुसिनु भएको छैन होइन र।
छैन। हो, अब के त रवि लामिछाने सर्वोच्चबाट छुट्लान्?
अहिले
उहाँका समर्थकहरूको आश छ, अब अन्तिम विकल्प भनेको सर्वोच्चबाट छुट्छन् भनेर आश गरेर बसिरहेको छ।
होइन, यस्तो तपाईँको के छ भन्दाखेरि त्यो अदालती प्रक्रिया हो।
हो,
न्यायाधीशलाई चाहिँ अब के मुड चल्छ, अन्त मैले बोल्न मिल्छ
होइन, न्यायाधीशको मुडमा चल्ने हो।
केमा चल्छ त?
आधार प्रमाणहरूमा हेर्ला नि।
होइन, त्यही केसमा चाहिँ छविलाई पहिले अदालतले जेल राखेको होइन, पूर्वपक्षमा पठायो नि त, अनि रथानले त धरोटी माग्यो हो नि त।
राख्यो, पठायो, माग्यो,
अब भन्नुहोस् त कुरो के हो?
होइन प्रमाण पुगेन होला छविको, यता रविको
हो त्यही के मुड चल्छ, अब के मुड चल्छ? र कतिपय चाहिँ कानुनका जानकारहरूले के भन्छन् भनेदेखि कार्यपालिकाले न्यायपालिकालाई पनि अङ्कुश लाउँछ है, किनभने दलबाट चाहिँ नियुक्ति भएका न्यायाधीशहरू छन् भन्ने हो होला त, तपाईँले पनि सुन्नुभयो होला।
छ।
अब के निर्देशन आउँछ त्यही गरिदिँदा हुन्
जुन बुटोल तुलसीपुर उच्च अदालतमा पनि दुई दुईवटा आदेश आएका थिए, एउटा थुन्ने मिल्ने एउटा नथुन्ने भनेर, त्यो परिवर्तन भयो।
होइन। रवि एउटा कुरो के बुझ्नुहोस् भने नि तपाईँहरूले, यो सहकारीको विषयमा चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ प्रतिवेदन राम्रोसँगले तयार गर्ने हो यदि भने एमालेका सबैभन्दा धेरै जाकिने यही सहकारी ठगीमा हुन्। काङ्ग्रेसका पनि धनराज गुरुङको त उनी किन खुल्ला हिँड्ने, राप्रपाका पनि फस्छन्, तराई केन्द्रित दलहरू पनि फस्छन्।
तर किन यिनी सत्ता पक्ष कसैले छुँदैन?
तर हो एउटा कुरो मैले के भनिरहेको छु भने रविलाई मात्रै किन खोरमा भन्ने कुरो आयो नि त है।
हो हेर्नुहोस् त, पक्राउ गर्न जाने अन्तिम इच्छा के हो पुरा गर है।
त्यो त यस्तो हो, अलिकति त्यस्तै समयमा गएको थिएँ। अन्तिम इच्छा भने के हो भनेदेखि होइन यस्तो नि त, यो स्त्री लम्पट हो भनेर सबैले बुझिसके होइन, रथाने यो त सबैले बुझिसके त, जहाँ गए ती स्वास्नी राख्दै हिँड्छ भनिरहेछन् होइन।
हेर्नुहोस् त, पक्राउ पुर्जी पनि लिएर गएको छैन को?
अनि अन्तिम इच्छा चाहिँ के हो भन्ने कुरो चाहिँ केही समय 10-15 मिनट यसो श्रीमतीलाई एकपल्ट भेटेर आउँछस् कि भन्ने पनि त हुनसक्छ नि त। त्यो त प्रहरीले राम्रै गरिदिएको थियो, अब उसले बुझेन र चाहिँ नि अब तपाईँको त्यहाँ पनि इष्ट देखाउँछ, अब केटो अब के गर्ने के त
यस्तो देखाएका उनले। अनि पक्राउ पुर्जी नलिएर जाने त एउटा व्यक्तिलाई पक्राउ गर्दाखेरि कानुन सम्मत तरिकाले अगाडि बढ्नु पर्यो।
सुन्नु। अनि त्यो रसानले मलाई चाहिँ एरेस्ट गरेर त मलाई चाहिँ दिएको छ पक्राउ पऱ्यो कि म त अदालतमा आउनु श्रीमानले के हो यो बाटबाटै उठाएको छ मान्छे, पक्राउ पर्ने छैन केही छैन, बाटो ऊ त्यहीँबाट उठाएको, बाटबाटै उठाइदिने मान्छेलाई अपराध चाहिँ के हो भने केही पनि।
होइन बाटोबाटै उठायो तपाईँले।
अनि यस्तो पनि हुन्छ। अनि ऊ गृहमन्त्री उसले आदेश दिएर मलाई समाउँदा चाहिँ मलाई चाहिँ पक्राउ पर्ने नदिकन उठाउने हो, अनि उसलाई चाहिँ दिनु पऱ्यो कि जैसा करा नि वैसे भएर नि कुरो त्यसरी बुझ्नुहोस् न। मैले भन्न खोजेको रविको चाहिँ तपाईँलाई चाहिँ नानीराम लामिछाने भन्ने हुनुहुन्छ होइन, काका हुन्। यो मान्छेको चाहिँ के हो कसो हो, काकाबाट म सम्पर्क गराइदिन्छु कि आफ्नै सहोदर चाहिँ काकालाई सोध्नुहोस् न, दाइलाई सोध्नुहोस्, गाउँले टोलवासीलाई सोध्नु यो कस्तो चाहिँ धन्धुकारी मान्छे हो भनेर भनिदिइहाल्छन् नि।
ओके, रविवार आएको
नत्र ऊ चाहिँ भक्तपुरमा उठ्नु पर्ने मान्छे, उसको त दुनियाँ हो नि त, चितवन जान्छन्। नयाँ ठाउँमा त नयाँ चाहिँ वेशभूषामा गइसके पछाडि त जनता पनि आकर्षित हुन्छ नि, गरेको त्यही हो।
के त अब हार्छन्?
उसको चाहिँ के हो राजनीतिक एजेन्डा के हो भनेर सोधिदिनुहोस् न। पार्टीभित्रै भाँडभैलो भइसक्यो, राजतन्त्रको विषयमा चाहिँ जाने कि गणतन्त्रमै जाने,
दुई भागमा विभाजित भएको छ अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी नै एक पक्षले भन्छ गणतन्त्र, एक पक्षले भन्छ राजतन्त्र, क्लियर कि त अझै पनि छैन।
यो के हो थाहा छ?
के हो?
यिनीहरू चाहिँ तपाईँको चाहिँ एकपल्ट सौरभले एमालेको चाहिँ कहिले चाहिँ माओवादीसँग टाँसिया छ, कहिले काङ्ग्रेससँग टाँसिया छ होइन, लिङ्ग खुलेन भन्थ्यो नि, हो यस्तै यो न स्त्रीलिङ्ग न पुलिङ्ग, यो अवस्थामा छ अहिले राजसभा। र मैले यसलाई अझै पनि म पार्टी हो भनेर म मान्दिनँ, म पार्टी नै मान्दिनँ।
पार्टी नै मान्नु न तपाईँ, 21 सांसदभित्र छिराएको छ,
21 वटा 42 छिरायो के गर्नुहुन्छ?
पार्टी नै टेर्नु तपाईँले भन्नु।
म मान्दिनँ, म चाहिँ मान्दिनँ।
अब के त नयाँ व्यक्तिहरूबाट आश छैन, नेपाल जनताले आश गर्नु केही ठाउँ छैन, बाटो छैन।
योभन्दा ठुलो आश के गर्नुहुन्छ? नागरिकता नभएको मान्छे चाहिँ तपाईँको चाहिँ राज्यलाई चाहिँ झुक्याएर चाहिँ दल दर्ता गर्छ।
त्यो त नेपालको नीति नियम विधानले हेर्नु पर्थ्यो नि त, सरकारले हेर्नु पर्थ्यो नि, छानबिन गर्नु पर्थ्यो नि।
होइन होइन होइन, तपाईँलाई थाहै रहेन रहेछ त्यो निर्वाचन आयोगमा चाहिँ त्यो जुन होइन होइन होइन, तपाईँलाई थाहै प्यार प्यार नगर्नु न, पहिले यो जवाब सुन्नुहोस्।
के त निर्वाचन आयोगले हेर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो, कस्तो व्यक्तिलाई हामीले लिँदैछौँ, अगाडि बढाउँदैछौँ।
निर्वाचन आयोगले के गर्छ भने तिमीहरूले ल्याएको जे जे डकुमेन्ट छ सही सलामत छ आफै प्रमाणित गर भन्छ। अनि आफैले सबन भनेको सकल बमोजिम नकल ठिक छ भनेर आफैले प्रमाणित गर्ने हो। मैले प्रमाणित गरेको चाहिँ नि डकुमेन्ट अथवा निर्वाचन आयोगले के भन्छन्, तिमीले आफैले ल्याएको डकुमेन्ट आफैले प्रमाणित गरेको छौ, यो गलत भएको खण्डमा सम्बन्धित निकायले नि ठहर गर्छ, ठहर हुने बमोजिम यहाँ सौला बुझाउला भनेर त्यो गरायो हुन्छ कि। अनि अब नागरिकता त चाहिँ अनागरिक भनेर त सर्वोच्च अदालतले गरिदियो नि त, निर्वाचन आयोग त यसमा चाहिँ सरकारको विषय नै भएन नि, नागरिकता लगिदिएकै छ। त्यो तपाईँको चाहिँ अवैध भइदियो, अवैध भएको त चाहिँ सजाय चाहिँ पाए, तर देशको पनि घाटा भयो, दुईपल्ट चुनाव गराउनु पऱ्यो। फेरि पनि चाहिँ तपाईँको यो व्यवस्था अझै लम्केर चाहिँ उनको चाहिँ फैसला आयो भनेदेखि त त्यो फेरि चितवनमा अर्को उपनिर्वाचन हुन्छ, होइन र?
हुन्छ,
अनि त्यत्रो खर्च नि कसले दियो भने तपाईँ हाम्रै पैसाबाट आएन।
हो, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।